वार्ता सकारात्मक भएको भन्दै इरान विरुद्ध ठूला आक्रमण 5 दिनका लागि रोकेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले इरान विरुद्धको युद्ध जितेको सनसनीपूर्ण दावी गरेका छन्। उनका अनुसार इरानको नौसेना, वायुसेना र रडार प्रणालीहरूले अहिले काम गरेको छैन। अमेरिकी विमानहरू तेहरानमाथि उडिरहेका छन् र अमेरिकाले जे चाहन्छ त्यो गर्न सक्छ, ट्रम्पले भनेका छन्। मंगलबार व्हाइट हाउसमा मिडियासँग कुरा गर्दै ट्रम्पले इरानले आणविक हतियार नराख्ने सहमति जनाएको बताए। साथै उनले दुई देशबीच वार्ता जारी रहेको र इरान सम्झौतामा पुग्न चाहेको पनि बताए। राष्ट्रपति ट्रम्पले भने, हाम्रो पहिलो शर्त भनेको इरानले आणविक हतियार बनाउने छैन, जसमा सम्झौता भएको छ। तर इरानले अहिलेसम्म यसबारेमा कुनै बयान जारी गरेको छैन। ट्रम्पले इरानसँग वार्ता भइरहेको पुनः दावी गरेका छन्। यसअघि तेहरानले वार्ताको दावीलाई भ्रामक समाचार भन्दै खण्डन गरेको थियो। अर्कातर्फ इरानमाथि अमेरिका र इजरायलका तर्फबाट आक्रमण जारी छ। दक्षिण तेहरानमा भएको पछिल्लो आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। लेबनानबाट प्रहार गरिएको क्षेप्यास्त्रका कारण इजरायलमा हवाई आक्रमणको चेतावनी दिने साइरन बजेको पनि इजरायली सञ्चार माध्यम च्यानल 12ले जनाएको छ। वाइनेट न्युजका अनुसार उक्त प्रहारबाट निर्माणाधीन एक घरमा क्षति पुगेको छ। यद्यपि सो घटनामा कोही पनि हताहत नभएको समाचारमा उल्लेख गरिएको छ। यसअघि इरान र हिजबुल्लाहले गरेको मिसाइल आक्रमणमा उत्तरी इजरायलमा एकजनाको मृत्यु भएको थियो। उक्त आक्रमणमा तेल अभिभ नजिकैका सहरहरू बनी ब्राक र गिभात स्म्युएलमा कम्तीमा 12 जना घाइते भएका थिए। एसियाली बजारमा बुधबार बिहानै कच्चा तेलको मूल्यमा ठूलो गिरावट आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्यका लागि वार्ता भइरहेको अभिव्यक्ति दिएसँगै तेलको मूल्य ह्वात्तै घटेको हो। ट्रम्पले इरान युद्ध रोक्नका लागि अहिले नै वार्ताहरू भइरहेको बताएपछि लगानीकर्ताहरूमा उत्साह देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा बेन्चमार्क मानिने ब्रेन्ट क्रुडको मूल्य 6.5% घटेर प्रति ब्यारेल $97.65 कायम भएको छ। अघिल्लो दिन मात्रै यसको मूल्य प्रति ब्यारेल $100 नआएको थियो। त्यस्तै अमेरिकी बजारमा कारोबार हुने तेलको मूल्य पनि 6% घटेर प्रति ब्यारेल $86.77 मा झरेको छ। कच्चा तेलको मूल्यमा गिरावट आए पनि यो अझै इरान युद्ध सुरु हुनु अघिको अवस्थाभन्दा निकै माथि छ। युद्धका कारण तेल आपूर्तिमा हुन सक्ने अवरोधको डरले पछिल्ला दिनहरूमा मूल्य आकाशिएको थियो, तर वार्ताको खबरले बजारलाई केही राहत दिएको छ। अर्कातर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको ऊर्जा पूर्वाधारमा हुने आक्रमण 5 दिनका लागि स्थगन गर्ने घोषणा गर्नुभन्दा 15 मिनेट अघि मात्रै व्यापारीले कच्चा तेलको मूल्यमा झण्डै आधा अर्ब अमेरिकी डलर 950 करोड डलरको दाउ बेट लगाएको पाइएको छ। एक्सचेन्ज डेटा र रोइटर्सको गणना अनुसार उक्त घोषणापछि बजारमा तीव्र गिरावट आएको थियो। इरानलाई सोमबारसम्म रणनीतिक महत्वको स्ट्रेट अफ हर्मुज खुल्ला गर्न वा आफ्ना विद्युत गृहहरू ध्वस्त हुने चेतावनी दिएको थियो। तर ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियल मार्फत आक्रमण टरेको जानकारी दिएपछि तेल र प्राकृतिक ग्यासको बिक्रीमा एकाएक चाप बढ्यो र मूल्य ओह्रालो लाग्यो। वासिङटन र तेहरान बीच रचनात्मक वार्ता भइरहेको ट्रम्पको संकेतसँगै केही मिनेटभित्रै ब्रेन्ट क्रुडको मूल्य 15% सम्म घट्यो। खाडी क्षेत्रमा रोकिएका लाखौं ब्यारेल तेल बजारमा आउन सक्ने सम्भावना देखेपछि लगानीकर्ताहरूले मूल्य घट्ने अनुमान गरेका थिए। तथ्याङ्कका अनुसार व्यापारीहरूले ब्रेन्ट र डब्ल्युटीआई क्रुड फ्युचर्सका 5100 लटमा सम्झौता गरेका थिए, जसको मूल्य 50 करोड डलर भन्दा बढी हुन्छ। तथ्याङ्कले एक मिनेटको अवधिमा खरिद भन्दा बिक्री पक्ष हाबी भएको देखाएको छ। यद्यपि यति ठूलो परिमाणमा तेलको कारोबार कसले गर्यो भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। यसैबीच विश्वभरबाट इरान युद्ध कूटनीतिक रूपमा समाधान हुनुपर्ने आग्रह भइरहँदा साउदीका राजकुमार मोहम्मद बिन सलमानले भने इरानसँगको युद्ध जारी राख्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सुझाएका छन्। इरान विरुद्ध अमेरिकी इजरायली हमला पश्चिम एसियालाई कायापलट गर्ने अवसर भन्दै युद्ध जारी राख्न सुझाएको समाचार न्युयोर्क टाइम्सले प्रकाशित गरेको छ। ट्रम्प र सलमान बीच गत साता युद्धबारेमा श्रृङ्खलाबद्ध संवाद भएको थियो। त्यस क्रममा उनले इरानको कट्टरपन्थी शासनको अन्त्य हुनुपर्ने बताएको संवादबारेमा जानकार अधिकारीहरूलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले जनाएको छ। पश्चिम एसियाका लागि इरान दीर्घकालीन खतरा।
रहेकाले उसलाई कमजोर बनाउनु पर्ने पक्षमा साउदीका राजकुमार देखिएका छन्। इजरायलले आफूसँग जुझ्नै नसक्ने गरी इरानलाई असफल राष्ट्रमा परिणत गर्न खोजेको विश्लेषकहरू बताउँछन्। यता साउदीले भने इरान असफल राष्ट्र बन्दा आफूमाथि झनै सुरक्षा खतरा हुने देखेको छ। साउदी र अमेरिकी वरिष्ठ अधिकारीहरूले द्वन्द्व लम्बिए इरानले साउदीमाथि थप हमला गर्ने र अमेरिका अन्त्यहीन युद्धमा धकेलिने चिन्ता व्यक्त गरेका छन्। युद्ध चर्किए साउदी अरबको अर्थतन्त्र र राष्ट्रिय सुरक्षामा गम्भीर असर पर्नेछ। इरानी ड्रोन हमलाका कारण यसै पनि पेट्रोलियम बजारमा ठूलो प्रभाव परेको छ। साउदीका राजकुमारले ट्रम्पलाई युद्ध जारी राख्न सुझाएको विषयलाई साउदीका अधिकारीहरूले नकारेका छन्। साउदी अरब जहिले पनि शान्तिको पक्षमा छ। यो युद्ध अघि नै साउदीले सम्झौताका लागि सहयोग गरेको थियो। शान्तिपूर्ण समाधानको हाम्रो प्रतिबद्धतामा कुनै परिवर्तन आएको छैन, न्युयोर्क टाइम्सले साउदीका ती अधिकारीलाई उद्धृत गरेको छ। इरानले शान्तिपूर्ण अवतरणको सट्टा खतरनाक बाटो रोजेको ती अधिकारीले बताए। यसले इरानलाई समेत क्षति पुर्याउने उनको जिकिर छ। ट्रम्पले युद्धको अवतरण चाहिरहेका बेला साउदीका राजकुमारले भने उक्त कदम गलत हुने मत राखेका छन्। उनले ट्रम्पसँग इरानका ऊर्जा पूर्वाधार कमजोर बनाउँदा मात्रै इरानी सरकार कमजोर हुने बताएका छन्। ट्रम्प र साउदी अरबका राजकुमार बीचको संवाद बारेमा व्हाइट हाउसकी प्रेस सल्लाहकार क्यारोलिन लेभिटले भनेकी छिन्, राष्ट्रपतिका गोप्य संवाद बारेमा कुनै पनि टिप्पणी गर्न चाहन्न। साउदीका राजकुमारलाई ट्रम्पले निकै सम्मान गर्छन्। उनले विगतमा पनि राष्ट्रपति ट्रम्पका कतिपय निर्णयमा प्रभाव पारेका छन्। राजकुमार मोहम्मदले ट्रम्पलाई इरानमा स्थल सेना पठाउन सुझाएका छन्। अमेरिकी अधिकारीहरूका स्थल सेना मार्फत ऊर्जा पूर्वाधार कब्जा गर्न सक्ने विश्वास राजकुमारको छ। हाल ट्रम्प इरानको तेल पूर्वाधारको मुख्य केन्द्र खार्ग टापु कब्जाका लागि चिन्तनमा रहेका छन्। खार्गमा सेनाको हवाई दस्ता वा मरिन कमान्डोहरूको आक्रमण नै खतरनाक हुने सुझाव ट्रम्पलाई प्राप्त भइरहेको छ। यस्तो अवस्थामा राजकुमार मोहम्मदले स्थलगत हमलाको वकालत गरिरहेको संवाद बारेमा जानकारहरूले न्युयोर्क टाइम्ससँग भनेका छन्। साउदी अरब र युएले हर्मुजको विकल्पमा पाइपलाइन बनाए पनि उक्त पूर्वाधारमा पनि हमला भएको छ। अमेरिका पछि हट्दा साउदी अरब र युएले आक्रोशित इरानको सामना एक्लै गर्नुपर्ने त्रासका कारण साउदी राजकुमारले ट्रम्पलाई युद्ध जारी राख्न सुझाएको विश्लेषकहरूको मत छ। हर्मुज बन्द भए पनि अन्य मुलुकको तुलनामा साउदीलाई कमै असर पर्छ। यद्यपि उक्त जलमार्ग चाँडै सुचारू नभएमा उसले पनि भयावह परिणामको सामना गर्नुपर्ने हुन्छ। युद्ध अघि नै राजकुमार मोहम्मदले गम्भीर वित्तीय चुनौती सामना गरिरहेका थिए। साउदीलाई विश्वव्यापी व्यापारिक केन्द्रमा रूपान्तरण गर्ने उनको समय सीमा पनि नजिकिँदैछ। यता महत्वाकांक्षी आयोजना र एआईमा गरेका विशाल लगानीले साउदीलाई आर्थिक चापमा पारेको छ। यता कतार इनर्जी काबु बाहिरको परिस्थिति भन्दै विभिन्न मुलुकसँग तरल ग्यास आपूर्ति सम्झौता रद्द गरेको छ। अमेरिका र इजरायलले इरानसँग गरिरहेको युद्धका कारण पेट्रोलियम उत्पादन र आपूर्तिमा अवरोध भएसँगै कतारले यस्तो निर्णय लिएको हो। कतार इनर्जीले इटाली, बेल्जियम, दक्षिण कोरिया र चीनका कम्पनीहरूसँगको सम्झौता रद्द गरेको हो। यसअघि कुवेत र बहराइनका पेट्रोलियम कम्पनीहरूले पनि काबु बाहिरको परिस्थिति भन्दै सम्झौता रद्द गरेका थिए। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेसँगै विश्वव्यापी रूपमा ऊर्जा क्षेत्रमा प्रभाव परेको छ। इरानले खाडी क्षेत्रका तेल र ग्यास पूर्वाधार लक्षित हमलासँगै सम्झौता रद्द गर्नुपर्ने परिस्थितिमा कम्पनीहरू पुगेका हुन्। गत साता कतार इनर्जीका प्रमुख कार्यकारी निर्देशक साद अल कवीले इरानको आक्रमणका कारण निर्यात क्षमताको 17% हिस्सा नष्ट भएको बताएका थिए। यसबाट करिब 20 अर्ब डलर क्षति भएको अनुमान गरिएको छ। ग्यासलाई तरल बनाउने 14 मध्ये 2 पूर्वाधारमा क्षति पुगेको विवरण कविले समाचार संस्था रोइटर्सलाई दिएका थिए। मर्मत कार्यका कारण प्रति वर्ष 12.8 मिलियन टन ग्यास उत्पादन कम्तीमा 3 वर्षका लागि बन्द हुने उनले बताएका छन्।